धरान नगर समितिका कार्य समितिका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका किराँत राई आयोगका केन्द्रीय पदाधिकारीज्यूहरू, जिल्ला कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, धरान 3 वडा सदस्यज्यू, आदिवासी जनजाति महासङ्घका नवनिर्वाचित अध्यक्षज्यू, आदिवासी जनजाति महासङ्घका जिल्ला र नगरका पदाधिकारीज्यूहरू, यसै गरी यो मून्दुम विमर्शमा उपस्थित हुनुभएका मुन्दुमविद हाम्रो आदरणीय अग्रज सतीश सर, यस कार्यक्रममा सरिक भएर मून्दुम सम्बन्धी जानकारी दिनको निम्ति उपस्थित भएका धरानका विभिन्न क्षेत्रबाट आउनुभएका आदरणीय उपस्थित महानुभावहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। म अर्को कार्यक्रमको पनि प्रमुख अतिथि हो, सँगसँगै भएको छ, त्यहाँ जानुपर्ने भएको कारणले गर्दा तपाईँहरूसँग सुरुमै अलिकति विषय राखेर जान मैले अनुमति मागेको थिएँ, नलिदिनु होला। म यहाँ धेरै कुरा राख्न चाहन्न। हामी साकेला नाच्छौँ, हामी च्याब्रुङ बजाउँछौँ, हामी सेलो गाउँछौँ, हामीले डम्फु बजाउँछौँ, हामीले विभिन्न वाद्य वादनहरू चाहिँ बजाएर हाम्रा सांस्कृतिक उत्सवहरू मनाउँछौँ। हामीले विभिन्न हाम्रा वेशभूषा लगाएर हाम्रो संस्कृतिप्रति सम्मान गर्छौँ, हाम्रो सभ्यताप्रति गर्व मान्छौँ। युवा पुस्तालाई यस विषयमा हामीले जानकारी गराउन सकेनौँ। यस विषयमा हामीले युवा पुस्तालाई यसको इतिहास, यसको विकासक्रम हामीले जानकारी गराउन सकेनौँ भने त्यो कुरा लोप भएर जान्छ। अघि हाम्रो प्रवक्ता मित्रले भने जस्तो साकेला डान्स हिन्दी डान्स भयो भने बिग्रिन्छ, साकेला डान्स साकेला नाच उता गएर चाहिँ नि ब्रिटनी स्पियरले गाएको गीतमा झुमेको गीत जस्तो भयो भने बिग्रिन्छ। त्यसैले आफ्नो अस्तित्व बचाउनको निम्ति आफ्नो सभ्यता, आफ्नो इतिहास र आफ्नो संस्कृति र आफ्नो मुन्दुमलाई बुझ्नुपर्छ। त्यसैले तपाईँ युवा पुस्ताहरूलाई किराँत राई आयोगले यो मून्दुम विमर्श कार्यक्रम आयोजना गरेर साकेला उत्पत्तिका मुन्दुमी मिथकहरूको बारेमा प्रशिक्षण दिन लागिरहेको छ। मलाई साँच्चै गर्व लागेको छ, खुसी लागेको छ। सिली कसरी उत्पत्ति भयो, सिलीका मिथकहरू के के हुन्? हात हलाएको छ, खुट्टा हलाएको छ, जिउ मर्काएको छ, हातका चालहरूमा विभिन्न कुराहरू देखाइएको छ। त्यसबारेमा तपाईँले जानकारी लिनुपर्छ, थाहा हुनुपर्छ। त्यो कसरी उत्पत्ति भयो? धान रोपेको जस्तो, कोदालो खने जस्तो, हलो जोत्या जस्तो, यी यावत सिलीका चाहिँ विभिन्न स्टेपहरूको बारेमा तपाईँहरूले यो विमर्शमा, तपाईँले दुई दिने विमर्शमा तपाईँहरूले जानकारी पाउनुहुन्छ, पाउन पनि पर्छ। वास्तवमा पुस्ता हस्तान्तरणको प्रश्न बारम्बार मैले भन्ने गरेको छ। हाम्रा अग्रजहरूले लिएका ज्ञानहरू, हाम्रा अग्रजहरूले लिएका सिपका कुराहरू हामीले ग्रहण गर्नुपर्छ र हामीले ग्रहण गरेका कुराहरू युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। अनि मात्रै हाम्रो संस्कृति बच्छ, हाम्रो सभ्यता बच्छ। अनि मात्रै संस्कृति बच्यो भने मात्रै हाम्रो सभ्यताप्रति गर्व मान्दै सिँढीहरू नाच्न पाइन्छ। म यही कुरा मैले अनुभूति गरेको छु। तपाईँहरूले यो कुरा गम्भीर रूपमा मनन गरेर अगाडि बढ्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। यो मून्दुम विमर्शको सानो बजेट धरानको महानगरपालिकामा यो बजेट बन्ने बेला अब विभिन्न तर्क वितर्क चले, मैले भने अलिक बढी राख्नुपर्छ कि क्या हो भनेर बस विमर्श मुन्दुमको बारेमा छलफल वर्षै पछि गरौँ। अब आज साकेला सिलीको बारेमा भयो होला, भोलि अर्को ढोल झेम्टाको बारेमा भयो, ढोल कसरी उत्पत्ति भयो भन्ने होला, झेम्टा कसरी उत्पत्ति भयो होला भन्ने होला, सिली मात्रै कसरी उत्पत्ति भयो भन्ने होला। उहाँ हाम्रो चाहिँ सतीश सरले लाउनु भएको श्रीपेज जस्तो हेरौँ हेरौँ लाग्ने चिजमा फर्केर बेला बेला हेरिरहेको छु, त्यो कसरी भन्ने होला, त्यहाँ माथि किन लागेको होला, त्यो माथि चाहिँ मयुरको प्वान, त्यो वरिपरि घुमेको यत्रो झुन्डेका छन्, यस्तो हेरौँ हेरौँ लाग्ने एकदम, त्यो कसरी बनेको होला, त्यो कन्सेप्टमा के झुन्डेको होला, त्यहाँ मुन्दुमको कुन अंश जोडिएको होला, त्यो पनि जान्दै जानुपर्ने होला। तपाईँले छोडिरहनु भएको छ, तपाईँले फरिया लाउनु भएको छ, तपाईँले त्यत्रो त्यो माथि चेप्टेसन भन्थे सानो हामीले त्यो यसो हेर्नु भएको छ, त्यसका बारेमा बुझ्नुपर्छ होला। यी यावत कुरा जानकारी गर्नका निम्ति राज्यले सहजीकरण गर्ने वातावरण बनाउने होला। हामी ठाउँमा हुँदा छौँ, हामी ठाउँमा भएन भने त अब अर्को को हुन्छ त्यसैले गर्ने होला, उसले नगरिदिन पनि सक्छ होइन। हामीले संहिताको कुरा गरिरहेका छौँ होइन, संविधानमा समावेशीका कुरा गरिरहेका छौँ। अहिले संहिता र समावेशी मन पराउनेहरूले यो भावनालाई सम्मान गर्दै प्रबन्धन गर्ने योगदान गर्ने होला। कोहीले यो समावेशी मन नपराउनेहरू, संहिता मन नपर्नेहरू के के गर्दा बिग्रिन्छ त्यही गर्दै जाने होला। तपाईँले चिन्ने कुरा भयो, हामीले भन्ने कुरा पनि भएन। तपाईँहरू अगाडि हामीले राजनीतिक कुरा गर्न पनि मिल्दैन होइन, हामी सरकारको नेतृत्वमा छौँ। त्यसले गर्दाखेरि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नागरिकहरू, हामीले हाम्रा भाषा, लिपि, संस्कार, संस्कृतिहरूलाई सम्मान गर्दै विकास र प्रवर्धन गर्नका निम्ति अगाडि बढ्नको निम्ति राज्यले प्रेरित गर्छ भन्ने भावना बोकेर राज्यसँग अपेक्षा हामीले गर्ने हो र राज्यको नेतृत्व गर्ने त्यो कुरालाई सम्बोधन गरेर अगाडि बढ्ने हो जस्तो मलाई लाग्छ। म यही आशा र अपेक्षा तपाईँको माझमा म तपाईँको धरान उपमहानगरपालिकाको तर्फबाट अपेक्षा गर्दछु। हामी देशलाई जोड्ने हो, हामीले समाजलाई जोड्ने हो। हामीले हाम्रो संस्कार र संस्कृति बचाउँदै गर्दाखेरि हामीले हाम्रो देश र समाजलाई जोड्न सकेनौँ भने हामी हाम्रो आँगनमा नाच्न सक्दैनौँ, हामी हाम्रो आँगनमा खुसी साट्न सक्दैनौँ। त्यसैले समाजलाई पनि बचाउनुपर्छ। अहिले समाजमा केही एक दुईवटा तबकाहरू समाजलाई विभाजन गरेर समाजमा वितण्ड मचाएर केही आफ्नो राजनीतिक अभिष्ट पुरा गरेको निम्ति विभिन्न लिपस्टिक र गाजलहरू लाउन खोजिरहेका छन्। म भन्छु यो धरान सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको सहर। हामी अघि पनि भने यो हामीले चाहिँ नाच्दै गरेको आँगनमा आज साकेला सिली नाच्दैछौँ। यही आँगनमा हामी च्याब्रुङ र ढोल हामी नाच्छौँ। यही आँगनमा हामी चाहिँ डम्फु बजाउँदै तामाङ सेलोमा नाच्छौँ। हामी यही आँगनमा सङ्गीनी नाच गरेर चाहिँ उत्सव मनाउँछौँ। हामी यही आँगनमा हामी चाहिँ श्याम पूजा गरेर माडवालीहरू रमाउँछौँ। हामी यही आँगनमा हाम्रा विभिन्न सांस्कृतिक उत्सवहरू मनाउँछौँ। त्यस्तो आँगन हो धरान, त्यस्तो आँगन, त्यस्तो समाज हो धरान। राईले लिम्बूलाई सम्मान गरेको छ, लिम्बूले बाहुनलाई सम्मान गरेको छ, बाहुनले मारवाडीलाई सम्मान गरेको छ, मारवाडीले नेवारलाई सम्मान गरेको छ, नेवारले मुस्लिमलाई सम्मान गरेर हामी अरूभन्दा पृथक संस्कृतिको विकास गरेर अगाडि बढिरहेको धरान हो। कसैको व्यक्तिगत इच्छाको निम्ति यो धरानको सुन्दरतालाई, यो सांस्कृतिक सुन्दरतालाई, यो जातीय सुन्दरतालाई, यो धार्मिक सुन्दरतालाई हामी बलि चढाउन दिँदैनौँ। धार्मिक एकता, सांस्कृतिक सम्मान, जातीय एकता, जातीय सामुदायिक एकता, यसलाई हामी जसरी पनि कायम गर्न चाहन्छौँ। यद्यपि धमिलो पानीमा कसैले माछा मार्ने प्रयत्न गर्छ भने हामीले त्यसको प्रतिवाद साकेला सिरी नाचेर गर्छौँ। त्यसको प्रतिवाद हामी च्याब्रुङ ढोल नाचेर प्रतिवाद गर्छौँ। त्यसको प्रतिवाद हामी श्याम पूजा गरेर गर्छौँ। त्यसको प्रतिवाद प्रतिरोध हामी छठ पूजा एउटै आँगनमा गरेर गर्छौँ। त्यसैले गर्दा फेरि पनि म तपाईँहरूलाई आज यो मून्दुम विमर्श कार्यक्रममा सरिक हुँदै गर्दा धरान उपमहानगरपालिकाले विनियोजित गरेको केही बजेट, सानो बजेट तपाईँहरूको सांस्कृतिक प्रवर्धनको निम्ति मुन्दुमी इतिहास खोज तलास गरेर चाहिँ तपाईँहरूको आफ्नो सामुदायिक विकास र प्रवर्धनको निम्ति केही योगदान मात्र गरेको, यसमा तपाईँकै मुख्य भूमिका छ, तपाईँहरूकै सहभागिताको मुख्य भूमिका छ। अझ हाम्रो सतीश सरको भूमिका महत्त्वपूर्ण छ। उहाँ सिरियस लाएर के भन्छ यसलाई, उहाँको मुन्दुमी भाषा मैले जानिनँ, उहाँले त्यो लाएर बस्नु भएको छ। त्यो त्यतिकै लाउनु भएको छैन, अहिले व्याख्या गर्नुहुन्छ। हेर्नुहोस्, तपाईँले हेरेर टुवा बनाइदिनुहुन्छ, किनभने मैले त्यत्तिकै नाचेको रहेछु, अब मात्र बुझ्यो भनेर अब मजाले नाच्नुहुन्छ उहाँले भनिसकेपछि। उहाँलाई धेरै कुरा उहाँले यहाँनिर चाहिँ प्रश्न पार्नुहुनेछ। हामीले तपाईँलाई प्रेरित गर्ने, तपाईँले नाचेकोमा हामीले तारिफ दिने, तपाईँले नाचेको गाएकोमा हामी तपाईँलाई सम्मान गर्ने। सरकार तपाईँसँग छ सधैँ, र सरकार कसैको व्यक्तिगत पेवा पनि हुँदैन, सरकार कसैको एकल निर्णय र उसले पनि चल्दैन, त्यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। र यो अघि पनि मैले भने, फेरि पनि अन्त्यमा भन्छु। अब एउटा कुरा अलिकति म तपाईँहरूको माझमा राखेर जान्छु। यो समाजमा विकृति विसङ्गतिहरूको अन्त्य गर्नुपर्छ। समाज विकृति र विसङ्गतिलाई अन्त्य गरेर अगाडि बढाइयो भने मात्रै समाज समाज हुन्छ। यो समाजमा भाइरस निस्किरहेको छ, त्यो भाइरसहरूले चाहिँ मतलब भ्रमहरू छरे वितण्ड मचाइरहेको छ। हेर्नु होला, तपाईँले हेर्दा पनि लाज मर्दो कि कसले पोस्ट गरेको छ? फल्नाले पोस्ट गरेको छ। सुँगुरको टाउकोमा कुकुरको टाउको लगाएको छ, मान्छेको टाउकोमा बाँदरको टाउको लगाएको छ, भोकको नभोको लागेको छ। गाली गरेर समाज अगाडि बढ्छ, अपमान गरेर समाज अगाडि बढ्छ, अर्काको चरित्र हत्या गरेर नभएको चाहिँ चरित्र हत्या गरेर चाहिँ समाज अगाडि बढ्छ। मैले गल्ती गरेँ कि राम्रो गरेँ मेरो कुरा हो, तर मेरो छोरीलाई अपमान गरेर, मेरो आमालाई अपमान गरेर, मेरो छिमेकीलाई अपमान गरेर समाज अगाडि बढ्छ। यो समाज कतातिर जाँदैछ? म भन्दैछु, एकले अर्कालाई सम्मान गर्नुपर्छ, एकले अर्कालाई माया गर्नुपर्छ। समाजको विकास र समृद्धिको निम्ति काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ। कोही अघि बढ्यो भने त्यसलाई चाहिँ छेकिहाल्ने र कोहीलाई चाहिँ अनावश्यक ढिलो सर्ने काम कसैले गर्नु हुँदैन। कसैले त्यसो गर्छ भने त्यसको प्रतिवाद र प्रतिरोध पनि कानुनले गर्छ होला, समाजले गर्छ होला भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। र अन्तिममा यो मून्दुम विमर्शमा सहयोग गर्नुभएका सम्पूर्ण प्रशिक्षार्थी ज्यूहरू र यो कार्यक्रम मतलब कार्यक्रमको वातावरण, कार्यक्रम आयोजना गर्ने वातावरण, यो बजेट फ्रिज हुन आँटिसकेको थियो, गइ नै सकेको थियो, त्यो जानै आँटेको थियो भन्दा भन्दै यो बिचमा उहाँसँग एक दिन त झनै कुनै भएको पछि अन्तिममा भएर यो कार्यक्रमको आयोजना गर्ने भरमग्दुर प्रयत्न गर्ने गायकका घरानलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीले त बजेट छुट्यायौँ, गर्ने मान्छे नहुँदा पनि हुँदो रहेछ कि, यस्तो रहेछ हेर्नुहोस् समस्या स्थिति लास्टमा आएर झन्डै झन्डै नभएको एक दिन ढिलो भएको हुँदैन थियो है, अनि फर्काइसक्यो यो भएन, अब यसै नगरपालिकाभित्र गजेन्द्रको जुन चलिरहेको छ तपाईँलाई हैरान हुन्छ, मैले त ओके गरेँ, भरे यता र उता छ, कुरा धेर भनाइ अप्ठ्यारो छ भन्यो। अन्तिममा आएर चाहिँ कम्तीमा तपाईँहरूले यही कार्यक्रम पहल गरेर धरान लिएर यो कार्यक्रम सम्भव भयो र यहाँ हामी सबै सरी गर्ने अवसर पायौँ। त्यसैले गर्दा यायकालाई पनि धन्यवाद भन्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना। म अर्को कार्यक्रमको प्रमुख अतिथि भएको त्यता जानुपर्ने सँगसँगै समय भएको कारणले गर्दा म अन्तिमसम्म बसेर अझ हाम्रो मुन्दुमविद उहाँको चाहिँ युट्युबमा खोलेर हेरिरहेको कस्तो मजा लाग्छ उहाँले सिलसिलेवार फेरि पनि उहाँको विषय नै फेरि यहीसँग पिएचडी गर्दै हुनुहुन्छ भनेपछि पक्कै पनि अझ बढी उहाँको चाहिँ आउने नै भएको र आज उहाँको बसेर सुन्ने रहर इच्छा हुँदा हुँदै पनि अब बाँकी अब युट्युबबाटै हेर्नु होला। यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथि धरान।